उपत्यकासहित देशको मध्य र पूर्वी भागको मौसम शुक्रबार पनि आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पूर्वी र मध्य भागका केही स्थानमा र पश्चिमी पहाडी भेगका केही स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको छ। भारतको बिहारमा बनेको न्यूनचापीय रेखाको प्रभाव र बंगालको खाडीमा भएको सतही जलवाष्पीकरणको मध्य र पूर्वसँगै पश्चिमीको पहाडी क्षेत्रको मौसममा परिवर्तन आएको महाशाखाले जनाएको छ। एकछिन आकाश खुले पनि दिउँसोपछि मेघगर्जन र हुरीबतास सहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य ठाउँको मौसम पनि आंशिक बदली हुनेछ भने शनिबारदेखि पश्चिमी वायु नेपाल प्रवेश गर्ने देखिएकाले एक दुई दिन देशभरिको मौसममा प्रभाव पर्ने देखिएको छ। बुधबारदेखि नै पानी परिरहेकोले बढ्दै गइरहेको गर्मी भने केही कम भएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार शुक्रबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 16.5 डिग्री र अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहेको छ भने नेपालगञ्जको न्यूनतम तापक्रम 21.5 र अधिकतम तापक्रम 41.8 डिग्री सेल्सियस रहेको छ।